स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
दार्चुलाको बगजेबलामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुग्यो। मृतक सबैको शनाखत भएको प्रहरीद्वारा जानकारी। चालक सहित 5 जना घाइते। मृतक मध्ये 2 जना भारतीय नागरिक। गौशाला क्षेत्रको अतिक्रमित संरचनामा काठमाडौँ महानगरपालिकाको डोजर। चक्रपथ सडक सीमा 25 मिटर भित्र बनाइएका पक्की कच्ची संरचना हटाउन डोजर चलाइएको नगर प्रहरीको भनाई। चक्रपथ सडक विभाग मातहत रहे पनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरले अग्रसरता लिएर हटाउन लागेको सडक विभागद्वारा जानकारी। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकुमा चलिरहेको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलनको पुनः 23मा सहभागी भएर आज स्वदेश फिर्ता। अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख लगायत उच्च पदस्थ अधिकारीले गरे स्वागत। जलवायु न्याय, वित्त र क्षतिपूर्तिमा जोड। नेपालको बिजुली बंगलादेशमा निर्यात गर्न सुरु। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अनुमति दिएसँगै भारतको बाटो हुँदै नेपालको बिजुली बंगलादेशमा निर्यात। त्रिदेशीय सम्झौता अनुसार नेपालले जुन 15 तारिकदेखि नोभेम्बर 15 तारिकसम्म 40 मेगावाट बिजुली बंगलादेश निर्यात गर्ने। जसअनुसार यो याममा बिजुली निर्यात गर्ने अन्तिम दिन आज भएकाले आज एक दिन मात्रै निर्यात गर्दै। बुटवलको सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानमा रहेका रासोपा सभापति रवि लामिछानेलाई भैरवाबाट पोखरा लगियो। 3 दिनमा 23.5 घण्टाको बयानमा 74वटा सवालको जवाफ लिएको न्यायाधिवक्ताको भनाई। आफू सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सदस्य नै नभएको भन्दै बचत अपचलनमा संलग्न नरहेको रविको इन्कारी बयान। फोहोर व्यवस्थापनमा चौतर्फी राजनीति र अवरोध भएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको गुनासो। फोहोर व्यवस्थापनको जिम्मा लिएको कम्पनी छिमेकी पालिका सहित संघीय सरकारले असहयोग गर्दै आएको आरोप। संघीय सरकारले फोहोरको स्थायी समाधान गर्ने भन्दै फोहोरलाई स्थायी राजनीतिको हतियार बनाउने ध्याउन्नमा असहयोग मात्र गरिरहेको उल्लेख। पार्टी अनुशासन विपरीत काम गरेको भन्दै कंग्रेस सहमहामन्त्री तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेद्वारा दलकै नेता राजेन्द्र बजगाई विरुद्ध उजुरी दर्ता। पार्टी अनुशासन रहित विरुद्ध काम गरेको भन्दै अनुशासनको कारबाहीको माग। सांसद बजगाईले रोयल टाइगर रिक्रिएसनलाई क्यासिनो सञ्चालनको लाइसेन्स दिँदा सञ्चालकले मन्त्रीलाई करोडौं रुपैयाँ घुस बुझाएको आरोप। बेवारिसे नागरिकलाई नागरिकता प्रदान गर्ने विषय समस्याको रूपमा रहेको सभामुख घिमिरेको भनाई। राज्यमा सुशासन र आर्थिक सबलता हुनपर्ने उल्लेख। सबै खालका बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपबाट अगाडि लैजानका लागि चाहिने सबै प्रबन्ध मिलाउन राज्यमा सुशासन र राज्य आर्थिक रूपमा मजबुत हुन जरुरी रहेको टिप्पणी। नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजीहरूले पनि कूटनीतिक राहदानी अर्थात् रातो पासपोर्ट पाउने। सरकारले राहदानी नियमावलीको दोस्रो संशोधन गर्दै राहदानी पाउनेहरूको सूचीमा एआइजी पनि समावेश। विशेष अवस्थामा साधारण तथा अस्थायी पासपोर्ट दिने व्यवस्थामा समेत संशोधन। विभिन्न कारणले देशमा राहदानी हराएमा वा नासिएमा वा अन्य कारणले जारी गरिने एकतर्फी यात्रा अनुमति पत्रको अवधि 5 महिना कायम। काठमाडौँको वायु प्रदूषणमा केही सुधार। वायु प्रदूषण मापक एक्युआई एयरका अनुसार काठमाडौँ विश्वकै प्रदूषित सहरको 8औं स्थानमा। नेपालको वायु प्रदूषण 165 एक्युआई मापन। विश्वकै प्रदूषित सहरमा पाकिस्तानको लाहोर पहिलो स्थानमा यथावत, त्यस्तै भारतकै कलकत्ता 5औं नम्बरमा। केही दिन अघिदेखि लगातार घटेको सुनको भाव आज भने सामान्य बढ्यो। आज सुनको भाव तोलामा 100 रुपैयाँले बढेर तोलाको 1,60,100 रुपैयाँमा कारोबार हुँदै चाँदीको भाव पनि तोलामा 5 रुपैयाँले बढेर 1,910 रुपैयाँ निर्धारण। मंसिरका लागि धेरै वाणिज्य बैंकहरूद्वारा निक्षेपको नयाँ ब्याजदर सार्वजनिक। मंसिर 1 गतेदेखि लागू हुने गरी सार्वजनिक गरिएको नयाँ ब्याजदर 20 वाणिज्य बैंक मध्ये 11 वटाले ब्याजदर घटाए, 8 वटाले कार्तिकै ब्याजदरलाई निरन्तरता दिए। राष्ट्रिय वाणिज्य बैंकले भने बढाए ब्याजदर। वाणिज्य बैंक मध्ये एनआईसी एसिया बैंकले मंसिरमा सबैभन्दा बढी 6.79% ब्याज दिने। विश्वकपमा छनौट भएर इतिहास रच्न सफल नेपाली अन्डर 19 महिला टोलीका सदस्यहरूलाई नेपाल प्रिमियर लिग एनपीएलका 8 फ्रेन्चाइजले संयुक्त रूपमा 10 लाख रुपैयाँ पुरस्कार दिने। यसअघि टोलीका प्रत्येक खेलाडीलाई प्रोत्साहन स्वरूप जनही 2,50,000 दिने क्यानको घोषणा।
सुरुवाती अग्रता जोगाउन नसक्दा अर्जेन्टिना दक्षिण अमेरिकी विश्वकप छनौटमा पाराग्वेसँग पराजित। विश्वविजेता अर्जेन्टिना 2-1ले पराजित। यो सँगै शीर्ष स्थानमा रहेको अर्जेन्टिनाको 11 खेलबाट 22 अङ्क यथावत। समान खेलबाट 16 अङ्क जोडेको पाराग्वे भने छैटौं स्थानमा। वायु प्रदूषण नियन्त्रणका लागि भारतको संघीय राजधानी दिल्लीमा प्लान 3 लागू। बिहान 8 बजेदेखि लागू भएको योजना अर्को सूचना प्रकाशन नभएसम्मका लागि लागू हुने। योजना अन्तर्गत विद्यालयका कक्षा 5 सम्म बन्द हुने। पेट्रोल र BS4 डिजलबाट चल्ने गाडीहरूमा पनि रोक। सिरियाको आवासीय भवनमा इजरायलको हवाई आक्रमण। रक्षा मन्त्रालयका अनुसार 15 जनाको मृत्यु, बालबालिका सहित अन्य 16 जना घाइते। दमास्कसको पश्चिममा रहेको मसीह छिमेक र राजधानीको उत्तर पश्चिमी कुदसाया उपनगरमा धेरै आवासीय भवनहरूलाई निशाना।